हो सिधा हो, त्यही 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 त्यही। Yes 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 yes. Hello guys, दर्शक नमस्ते। म चाहिँ रूपेन्द्र गुरुङ, हाल बागमती प्रदेश दोलखा जिल्ला गौरिशंकर गाउपालिका वार्ड नम्बर 6 चंखु को चाहिँ यार्सा भूमि गाइस। त्यो पर जुन जङ्गल देखिरहेछ त्यहाँ चाहिँ यार्सा भूमि हो। गौरिशंकर गाउँपालिकाको चाहिँ वार्ड नम्बर 6 मा रहेको चाहिँ एउटा धार्मिक स्थल हो यो चाहिँ। गाइस आज चाहिँ मेन कुरा भनेको आज हजुरहरूलाई के कुरा चाहिँ जानकारी गरौँ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो यो गौरिशंकर गाउपालिका वार्ड नम्बर 6 चंखु यार्सा भन्दा माथि बासाबाट चाहिँ आज चाहिँ मेरो आफ्नै दाइ बडबाको छोरा गोविन्द गुरुङ चाहिँ प्याराग्लाइडिङ गरेर आज आउँदै हुनुहुन्छ गाइस। ऊ माथिबाट माथि डाँडाबाट आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ ल्यान्डिङको लागि भाइले चाहिँ यहाँनिर धुवाँ बनाउँदैछ ल्यान्डिङको लागि गाइस। यहाँ आज चाहिँ प्याराग्लाइडिङ टेस्ट गर्दैछ गाइस दाइले। आउँदैछ दाइ, प्याराग्लाइडिङ टेस्टिङ गर्दैछ हाम्रो दाइले। ल ल्यान्डिङ चाहिँ यहाँ हुन्छ है गाइस, ल्यान्डिङ चाहिँ यहाँ हुन्छ है। आउँदैछ आउँदैछ आउँदैछ, यहाँ आइपुग्यो। पुरा हावा घुमिरहेछ क्या। रक्षा गरौँ भूमि, सिधै यहाँ चाहिँ भूमि थान हो गाइस। अब चट्ट लाएर टेस्ट ल्यान्डिङ हो यो चाहिँ, टेस्ट प्याराग्लाइडिङ हो। टेस्ट सफल भयो भने यहाँबाट उड्छ है धेरै मान्छेहरू। पर छ ल्यान्डिङ चाहिँ यहाँ हुन्छ गाइस है, यही चौरमा हुन्छ होला लगभग लगभग। त्यहाँदेखि त्यहाँ छ माथि जाँदैछ। यता आउनु, गाउँबारीमा जाला जस्तो। यता आउनु होइन, यतै आउँछ, यता यता। धेरै परो छ, यहाँ आइपुग्नु पर्ने ल्यान्डिङ यहाँ होला जस्तो छैन, गाउँबारीमै ल्यान्डिङ परै ल्यान्डिङ गर्ला जस्तो दाइ त यार, परै गाउँबारीमै ल्यान्ड हान्ला जस्तो यो यार। आउनु, हावाले उतै हानिरहेछ क्या। ए, आउँछ होला, जसरी नै आउँछ जस्तो लाग्यो मलाई। यहाँ त आइपुग्यो, यहाँ आइपुग्नु चाहिँ ऊ पर छ, टेस्ट गर्दैछ। आयो यता, त्यहाँ छ गाइस। आयो आयो आयो, आउँदैछ आउँदैछ आउँदैछ। यहाँ छ दाइ, त्यहाँबाट यो चाहिँ भूमिथान हो, भूमिथानको सिधा घुमिरहेछ। हावाले गर्दाखेरि गाइस अहिले हावाले घुमाइरहेछ क्या, त्यही भएर टेस्ट ल्यान्डिङ हो नि, त्यो टेस्ट हो नि त। त्यहाँ छ, उतै पो ल्यान्ड गर्ला जस्तो। आयो यता आउनु, पुरै हावा घुम्यो क्या। परो छ गाइस। अब यहाँ आयो, आउँदैछ दाइ, आउँदैछ गाइस, आउँदैछ आउँदैछ।
आउनु आउनु आउनु, परो माथि माथि डाँडाबाट आएको। ला यही आइपुगेको। Welcome welcome, आयो आयो, आइपुग्यो। ल्यान्डिङ चाहिँ यहीँ हुन्छ गाइस। क्या न यहीँ आइपुग्यो यार, टाउकोमै बुढा त जाँदैछ। यता आउनु। ओइ कसम यार, ल्यान्डिङ उतै हुन्छ क्या। आउनु, welcome welcome. Landing गर्न एकदम गाह्रो छ गाइस, हावा घुमिरहेको छ क्या, त्यही भएर। दा ब्रेक हान्नु, ब्रेक। यो साइड है, माथिको साइड, माथिको साइड है, माथिको साइड दाइ, माथिको हो, सिधा हो, त्यही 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 त्यही। Yes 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 yes, आइपुग्यो आइपुग्यो आइपुग्यो। Thank you दाइ, thank you. ल welcome.
मेरो भूमि राजा, एकदम वेदर बिग्रेको बेला पनि मिठो फ्लाइट हानियो। ए
वाह वाह वाह, दामी। ल ल बधाई छ दाइ। वाह, ल
यस्तो वेदर बिग्रेको बेला फ्लाइट हानियो।
होइन पुरै घुमाइरहेको थियो क्या,
उता कस्तो उचाले, कस्तो मिठो भएको यार।
दामी उचाल्दै होइन। ल यता हेरेर क्या पुरा
एकछिन एकछिन एकछिन, मलाई चिसो नि भएको यो भइरहेछ।
हो। ओके दाइ, यतातिर प्यारासुट भइसक्यो गाइस। वाह, टोपी लगाइदिनु दाइ, क्या खोलिहाल्यो यार। वाह, कस्तो भयो त?
ए डोरी डोरी हुन आँटेको भाइ,
ल अनुभव सुनाइदिनु झट्ट लाएर।
एकछिन पहिला पानी खाउँ है।
पानी खायो ल, क्या दामी। तर हावा घुमिरहेको थियो क्या पुरै।
एकछिन
दामी दामी। ल
अझै भूमि राजा, अझ यस्तो वेदर बिग्रेको बेला फ्लाइट हानियो होइन। माथिबाट 10 चोटि ट्राई गरेको भाइ, यस्तो भुमेरी चलेर होइन।
त्यो डाँडा त्यो फेरि फोनै गरेन क्या, माथिबाट उडिसकेपछि नै फोन गरेँ क्या।
ओ
तर राम्रो छ।
हक गरौँ यार पहिला।
ल हानु दाइ, हगानु, let's go. वाह, ल
आज मेरो है अब एकदम नयाँ अनुभव गर्ने, आफ्नो ठाउँमा धेरै डाँडाहरू उडियो कि, तर एउटा चाहिँ आफ्नो आफ्नो जन्मभूमिमा उडौँ भन्ने ठुलो इच्छा थियो।
त्यही त हजुर।